हरेक कुरामा झगडा मात्र गर्छौ के तिमी कुट्न मात्र खोज्छौ? तिमी बिग्रेको जेन्जी हो।
म कुनै बिग्रेको जेन्जी होइन, मैले कुनै झगडा गर्न खोजेको छैन कि। अब आफूले नराम्रो गरिँदैन, जो मान्छेले आएर आफूले नराम्रो भन्छ त्यसलाई छोडिँदैन।
तिमीलाई कसले नराम्रो भनेर यार?
म हजुरलाई पनि छोड्दिनँ त्यसो ताल पऱ्यो भने।
अर्का बुढा छोड्नु नछोड्ने पागल हो र सक्छ भने हिम्मतले आफ्नै बुढा बिहा गर। अझ टाक्की
मलाई त अर्को अर्को बुढा मनपर्छ। अनि
यो पनि अदा जस्तै रहेछ।
तपाईँको अब याद छैन होइन?
फेरि बोले एकचोटि बहिनी
बहिनी हो, मलाई थाहा छ बहिनीको भनेर।
होइन, मेरो अदा छ, मेरो अदा त मेरो बहिनी हो।
हो खुबै बहिनी, हामीलाई त्यतिकै त्यो नसम्झे, हामीलाई त्यति अनपढ नसम्झिने क्या तपाईँले चाहिँ।
तिमी कुन चाहिँ पिएचडी गरेको र अनपढ त हो?
पिएचडी नगरे पनि त सबै थाहा हुन्छ नि त। अनि म सानो बच्चा हो र नथाहा पाउने?
दिमागबाट के कुर्चिया नाच्थ्यो थोडी? दिमाग भए त कुर्चीमा थोडी नाच्थ्यौ।
कुर्सीमा नाच्ने एउटा कला हो त। अनि कुर्सीमा नाच्ने एउटा कला होइन त। अनि मैले त कला देखाएको कुर्सीमा नाचेर कला।
नमस्ते। त्यो कलाको चर्ती कला भन्दैन पर्यो।
तपाईँ बगाउँदै हुनुहुन्छ के हो यस्तो बोकन भएको छ क्या हो?
कसले बोकाउने श्रीमती माइत?
होला नि साइडमा।
छैन नछैन, सिङ्गल हो यार केटा। तिमी जस्तो हो र कुर्सी खोज्दै हिँड्ने।
त्यही भएर तपाईँले कुर्सी नपाएर भुइँमा बस्नुभएको होला। कुर्सीको मूल्य धेरै छ, थाहा छैन महत्त्व कुर्सीको।
अनि दसैँमा गाउँ जान्नु?
त्यो मेरो कुर्सी हो, त्यो मेरो कुर्सीमा तपाईँ नबस्नु त।
ए त्यही भएर पो तिमी यहाँ बसेर यो पादरा गनाएको रहेछ। दसैँमा गाउँ जान्नु?
जाने हो
कुन नाम त्यो गाउँ घर चाहिँ कता रे?
सुर्खेत। सुर्खेत पनि हो,
सुर्खेतमा बुलबुले ताना गाउने गीत।
सुर्खेत पनि हो, नेपालगञ्ज पनि हो क्या, दुईटा घर छन् मेरा।
ठाउँ ठाउँमा टिकटक उहाँ काठमाडौँमा कलाकार त ठाउँ ठाउँमा घर बनाएछौ यार।
अब तपाईँ त्यस्तो गरेर अब हामी कमाउन सक्दैनौँ। हजुर त अब यसो लाइभ बस्नुहुन्छ, अब टिकटकबाट छाप्नुहुन्छ, गाडी किन्नुहुन्छ, घर किन्नुहुन्छ। अब हामी जस्ताले अब
छापिन्छ, मसँग पैसा छाप्ने मेसिन छ।
टिकटकबाट तपाईँ छाप्नु छापिहाल्नुहुन्छ नि। अब जस्तो हामी जस्तो कलाकारले अब यो एउटा भिडियोमा खेलेको अब 15-20 अब यस्तै लाने हो, त्यही पनि एक दिनमा सकिहाल्छ, 20-25 लाने एक दिन सकिहाल्छ। सपिङ गरेर यता खाँदाहरू मार्दै ठिकै हुन्छ।
अझ हामी यस्तो कलाकारहरू के
कहाँबाट हुन्छ? अनि के बनाउँदा अनि कलाकार नबनेर?
त्यसमा हाम्रो तेजेन्द्र परियार कलाकार नै हो त नि।
तेजेन्द्र दाई त ऊ सिङ्गर गायक हुन्।
तिमी चाहिँ
म मोर्निङ गर्ने मात्र। दादा welcome दादा, एकदम हानिदिनु त हजुरले। मेरो यसै पनि करस भएन।
हामीले तिमीलाई मोल्डिङ मान्दिन पर्ने।
मान्नु पर्यो नि त। अनि कलाकारको इज्जत गर्न सिक्नुहोस् हजुरले, जे पाइ त्यही नबोल्नुहोस्।
यो बेज मैले थोरै बोलेको छु। अनि हामीले तिमीलाई मोडल भन्न पर्ने।
हेलो हेलो ऋतुजी नमस्ते भन्ने मलाई यहाँ।
बहिनी हो तिमी त, बहिनीलाई थोरै नमस्ते गर्छ।
बहिनी कहाँको बहिनी? तपाईँको आफ्नै बहिनी हो र म बहिनी भन्नलाई?
मेरो सासुआमा बस्ने त तिमी पनि बस्ने त बस्ने बहिनी हो।
बहिनी हुन्छ नै।
मेरो ससुरा पो पुन हो त, मेरो सासुआमा त बस्ने त नि। अनि तिमी बस्ने त मेरो सासुआमा बस्ने त बहिनी भएन।
हजुरको सासु कुन बस्नेतको छोरी मलाई सोधेर मलाई भन्नु होला त।
तिमीलाई के छ भन्न पर्ने कि तिमी नागरिकता पर्ने ठाउँमा काम गर्छौ र यार। साली भन्नुपर्छ रे।
अरे अनि अब आफ्नै जातको भन्नु, आफ्नै जातको हुनुहुन्छ भने अब हजुरलाई म चाहिँ के भन्न, अब के
साली तिमी साली पर्छौ।
नै आफ्नै जातको हुनुहुन्छ भने अब तपाईँलाई मैले के, हजुरलाई मैले के भनेर बोलाउनु पर्छ अब त्यो त अब थाहा होला नि त। के अङ्कल भनौँ र कि काका भनौँ? काका
यहाँ त साली भन्छ नि, साली भन्छ मक्ख पर्छ फेरि।
हो, बरु साली भन्नु, बहिनी नभन्नु, बरु साली भन्नु, बरु सोल्टी नभन्नु।
साली भन्दा अनि बद्री विष्ट भन्दा छुट्टै, साली भन्दा बद्री विष्ट भन्दा छुट्टै एक किसिममा चमक आउँछ कि उसको, किन हो भने
बन्दी पेसाको नाम नलिनु नि, त्यो बाँगेको नाम चाहिँ नलिनु के दिएको?
यति हेर्छ मान्छे मैले अहिलेसम्म देखेको थिएन यार।
ए त्यो मान्छे छ नि, त्यो मान्छे रेलमा यति घिन लाग्छ, पुरै नाक पनि बाङ्गिया, फेस पनि बाङ्गिया छ है, कालो छ रेलमा त्यो।
तर जे भने पनि ब्रदर मसँग बोल्नु चाहिँ राम्रो लाग्छ मलाई ब्रदर यार। मसँग चाहिँ राम्रो।
अब त्यो त जोसले मक्ख पारे बोल्ने हो, मलाई देखि डराउँछ अझै पनि। 200 किलोमिटर पर भाग्छ त्यो, थाहा छ?
तिमी पनि त हाम्रो देखेर मक्ख पर्छ, तिमी पनि त हाम्रो देखेर मक्ख पर्छ। मैले के भने तिमी पनि त कलौटे दाइले अनि ओए चुप्पा चुप्पा भन्दा गाला चुप्पा खाँदा मक्ख पर्छ। मैले के भने
त्यो त एउटा हामीले म्युजिक भिडियो पो गरेको त हो नि।
भनेपछि भन भन
अब चाहिँ रियलमा त मेरो दाइ हो नि त कलौटे, अब जसले जे जस्तो भने पनि दाइ हुन्, त्यस्तो केही पनि होइन।
दाइसँग पनि ओए चुप्पा चुप्पा हुँदो रहेछ गीत त।
अब पछाडि के मागे त के गर्नु हो?
दाइसँग त दसैँमा तिहार आउँदामा बहिनी मैतीलाई सम्झनु, गरिब हामी केही छैन दाइजो आँसुलाई जानु, यस्तो गीत पो हुन्छ नि। ओए चुप्पा चुप्पा ए ए ओए चुप्पा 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 नभए हुन्न, ओए चुप्पा
उठेर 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 उठेर।
चुप्पा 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 ओए चुप्पा चुप्पा। अब यसो कलर दाइले लास्ट हँसाउने यार औडा यार।
त्यो अब त्यो बिचको च्यात्यो क्या त्यो?
त्यो हेर्न कहाँ हेर्न भ्याउँछ बाउलाई, त्यो च्यात्ता ल्याएर थोरै आउँछु म यार।
अब अर्को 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 अब गाई कालो।
गाई कालो गाईको दुध सेतो, कलर दाइ न यता न उता, गाई कालो
स्टेप स्टेप नाच्नु न, ठार पारेर ठार स्टेप।
खाँडा पारेर बाउलाई। किन अघिदेखि नाक छोपेर आफै पात्दै आफै सुँग्दै गरेको क्या हो?
के भयो रे?
आफै पात्दै आफै सुँगे हो क्या? नाक छोपेर बस्नु अघिदेखि।
म कहिले पात्दिनँ।
फेभिकल चप्काएर हिँड्छु होला के रे बा?
म त केही पारेर हिँड्छु।
ऋतु ऋतु नेट के भयो यसको?
क्या?
यदि मैले जितेँ भने 5चोटि पाद।
पाँच मैले कसरी पार्नु हो? पातै पार्नु त नआए
के भयो उसको नेट? छिमेकीको रहेछ यार। हट, कलाकार भएर तिम्रो नेट रोकिरह, कलाकार भएर जहाँबाट राउटर हाल्न सक्दिनौ यार।
कसरी पार्नु त? अब फोन आएको थियो, फोन आएर हो क्या?
पक्का नै कलर दाइको। ल यदि मैले जितेँ भने तिमी सुन न, यदि मैले जितेँ भने तिमीलाई कलर दाइलाई फोन गरेर चुप्पा खाने, ओए चुप्पा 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 नभई हुन्न भन्दै
तपाईँको। अस्ति भाउजूले गाली गरेर मलाई कसो भन्नुभएको थियो?
हो। तर
भाउजूले, दाइको बुढीले।
दुईटाको जोडी बहुत मिल्छ यार। यति साह्रो जोडी त साँच्चै नै गाह्रो। मुना र मदन पनि थिएन हौ। गाइस स्पिड चाल guys, guys please guys, guys boosting पाउनुपर्छ, अहिले गेम खेल्नुपर्छ गाइस प्लिज यार साथीहरू। अहिले हामीले गिभिनासँग जोड्छ गाइस।
दाइ हो कि कलौटे मेरो यार?
ए हो र यार।
हो नि।
त्यसै गाइस स्पिड चाल प्लिज गाइस, अहिले बुस्टिङ पायो भने गेम खेल्नुपर्छ। अहिले ए बुस्टिङ कल गर्नको लागि खेलेको क्या ऋतुसँग नत्र अब गेम
ल के गेम हान्नु न? थाहा छ, यति बाटो के, यति बाटो होइन, बुस्टिङ आउँछ भने तपाईँ अस्ति मसँग गेम खेल्नु लागेको। थाहा छ मलाई।
के अन्त तिमीलाई बलिको बाख्रा बनाएको,
म त तपाईँ यसरी मसँग कहिले होइन जोडिने, थाहा छ?
तिमीलाई मैले बलिको बाख्रा बनाएको। अनि ऋतु तिमी अब सधैँ मोल्डिङ गर्ने हो कि बिहे पनि गर्ने हो यार?
बलिको बाख्रा म त बिहे गर्दिनँ
दुध खान पासी भैँसी किन पाल्ने? नै मतलब मेरो मतलब अब मोडल हुन पाएको छ, घुम्न पाएको छ, रमाइलो गर्न पाएको छ, मतलब किन बिहा गर्ने फोकटा बोझ होइन?
अहिलेसम्म छ नि, अहिलेसम्म मैले कुनै केटालाई पनि हेरेको छैन, बुझ्यो नि?
त्यसो भए म तिम्रो सानो फरिया लाएर बसिरहु।
हो फरलाई बस्छु फरिया म चाहिँ।
त्यसो म केटा होइन त्यसो भए।
तपाईँ केटा हो नि त।
अनि तिमीले मलाई हेरिनौ।
तपाईँलाई त मैले, तपाईँ मेरो काका हो यार, काकालाई त हेर्न पाइहाल्छ नि काकालाई।
यति साह्रो गफ तिमी त साँच्चै सुर्खेततिर जन्मेको पत्ता न पक्का पनि झापातिर जन्मेको हुनुपर्छ। लास्टै गफडी।
थाहा भएन ल, म प्योर सुर्खेती हो।
अनि किन ओभर गफ लगाइरहौ?
अनि हो त नि, मलाई केटा मनै पर्दैन। केटा भन्ने बित्तिकै म 200 किलोमिटर पर भाग्ने मान्छे म चाहिँ। मलाई मनै पर्दैन केटा मान्छे।
पर भाग्ने भन्छ, बद्रीसँग कुर्चिया चप्किन्छ के हो?
बर्दिन त त्यो फसाएर पो डान्स गरेको त मसँग।
फसाए मतलब कि घाँटिया पास लाएर के तिमीलाई के नाच्ने बेलामा बद्रीसँग कुर्चियामा नाच्ने, अहिले आएर बिचरालाई एक्लो पारिदिने। तर एकताका बहुत चर्चा भन्छ नि कुची डान्स।
अब तपाईँहरूमा गएर अब शोभा डान्स भएको नि त।
ए तिमी त बहिनी हो नि यार, कहाँ पाप बोलेको द्याट?
अब
कहाँ त्यस्तो? मेरो त घर, मेरो त परिवार छ नि, कहाँ कुर्ची द्याट?
म बहिनी हो र
म त अबसम्म कोही केटीको हातमा मात्र टिकटक बनाउन श्रीमती फायर हुन्छ कहाँ नि यार। कुर्चीको त
त्यो त भइहाल्छ। अनि आफ्नो घरमा बुढी हुँदा हुँदा किन दुनियाँ केटीसँग किन हाँसो समातेर टिकटक बनाउने, मस्केर भिडियो बनाउनु पऱ्यो र? एक्लै बनाउनु न, बुढीसँग बनाउनुहोस्
ल बुढीसँग बनाउने, बुढीसँग बनाएर त बच्चा भयो।
भिडियो बनाए टिकटक।
कोही चुम्मा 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 नभई हुन्न। अथवा कोही केटीसँग अँगाला सङ्गालमा भिडियो बनाउन मात्र भयो, म अगाएँ। श्रीमती फायर हुँदो रहेछ, केटीहरूलाई जलन हुँदो रहेछ यार।
थाहा छ। अनि अदा क्या, अदा अदा अदा।
फेरि अझ कुरा गरेँ आइ मैले झटा हान्छु मैले, यसलाई झटा झटा हान्छु।
मैले एउटा ठ्याक्क मेरो फरीमा उसको अदाको एउटा भिडियो आएको थियो क्या, स्याड भिडियो आएको थियो। त्यसमा तपाईँले रिपोस्ट पनि गर्नुभएको थियो र कमेन्ट पनि गर्नुभएको थियो। म सबै कमेन्ट हेरेको, रेबन नै रोबिन रोबिन सबै लेखेको थियो।
रेबन स्कुल पढ्ने रेबन नाम पढ्न आउन्न, यस्तोलाई कलाकार मान्नुपर्ने हामीले।
रोबिन रोबिन रोबिन।
हुन्छ ऋतुजी, खुसी ल, नाइस टु मिट you. एउटा बुस्टिङ परेको छ ल, ल thank you so much ल, है त, thank you boosting के
Okay bye.
ल ऋतु जान्छु ल, पछि आउँछु ल।
ल ल काका ल जानुहोस् ल काका ल।
डाँका मतलब आफ्नो डाँका जस्तो ए।
तपाईँको अनुहार त।